नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई अनदर न्यू भिडियोमा। योभन्दा पहिला मैले विभिन्न तहका चाहिँ कर्मचारी सञ्चय कोषको विज्ञापनबारे जानकारी दिएको छु र त्यही तह विभिन्न तहहरूको चाहिँ पाठ्यक्रमबारेमा बिस्तारै भिडियो सबै तहको भिडियो ल्याउँदैछु। सबै तहको पाठ्यक्रमबारे जानकारी लिएर आउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सबै तहमा तपाईँ सबै तहको पाठ्यक्रम हेर्न सक्नुहुन्छ र तपाईलाई कन्फ्युजन लागे मलाई कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र म आज तपाईलाई कर्मचारी सञ्चय कोष खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको चाहिँ तह 4 को चाहिँ सहायक प्रशासनको जुन पाठ्यक्रम छ त्यसको बारेमा चर्चा गर्नेछु। र कर्मचारी सञ्चय कोषको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमबारे जानकारी लिएर आएको छु, जसमा तपाईले हेर्न सक्नुहुनेछ। यी विभिन्न कुराहरू पढ्नुपर्ने हुन्छ, जुन कि तह र पद चाहिँ हेर्न सक्नुहुन्छ। तह र पदमा चाहिँ तपाईले तह 4 सहायकको लागि छ र सेवा र समूहको कुरा गरौँ भने तपाईले यहाँ प्रशासनभित्र पर्छ र परीक्षाको किसिम यसमा लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। लिखितमा तपाईले 200 पूर्णाङ्कको परीक्षा दिनुपर्ने हुन्छ, कम्प्युटरमा 10 पूर्णाङ्कको र अन्तर्वार्ता 30 गरेर राखिएको छ। र यसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईले +2 पास गरेको भए तपाई फर्म भर्न सक्नुहुनेछ। र पाठ्यक्रमको उद्देश्यहरू के के रहेको छ तपाई पढ्न सक्नुहुन्छ। यसमा के के उद्देश्य छ, के के बारेमा छ। र यसमा म परीक्षाको योजना बारेमा लगे। अब तपाईले परीक्षाको योजनामा के के कस्ता कस्ता प्रश्नहरू आउँछ र तपाईले भ्याकेन्सी हेर्नु भएको छैन भने तपाई भ्याकेन्सीबारे जानकारी लिन सक्नुहुन्छ। भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क दिनेछु। र प्रथम पत्रको चाहिँ तपाईले कुन कुन तहमा के के आउँछ प्रश्नहरू हेर्न सक्नुहुनेछ। प्रथम पत्रमा चाहिँ दुईवटा पत्र हुन्छ, मतलब प्रथम पत्र, द्वितीय पत्र। प्रथम पत्र पास भइसकेपछि मात्रै द्वितीय पत्रमा तपाई सामेल हुन पाउनुहुनेछ र प्रथम पत्र 100 पूर्णाङ्कको र द्वितीय पत्र पनि 100 पूर्णाङ्कको हुन्छ र समय 3 घन्टाको हुनेछ। र हेर्न सक्नुहुन्छ प्रथम पत्रमा के के छ भने व्यवस्थापन र लेखा सूचना प्राविधिबाट विषय हो यो, यसबाट क्वेसन आउँछ र यो विषयगत हो र प्रश्न चाहिँ 10वटा आउनेछ यसमा र 10वटा प्रश्नको 10-10 नम्बरको हुन्छ र टोटल 100 मार्कको हुन्छ र 3 घन्टाको समय हो, 40 नम्बर ल्याएर पास हुने हो। द्वितीय पत्र गणित तथा सेवा सम्बन्धी प्रश्न आउँछ, जुन कि विषयगत र 10वटा चाहिँ प्रश्न आउँछ र एउटा प्रश्नको उत्तर दिए बापत 10 नम्बर र 10वटा प्रश्नको उत्तर दिएमा 100 नम्बर पाउनुहुनेछ र यसको पास मार्क 40 र समय 3 घन्टाको हुन्छ र सिप परीक्षण कम्प्युटर परीक्षण गराइनेछ जसमा 10 नम्बरको हुन्छ र समय 20 मिनटको दिएको हुन्छ। र यसमा अरू के लेखेको छ भने हेर्न सक्नुहुन्छ, प्रश्नपत्र नेपाली भाषामा तयार गर्नुपर्नेछ र त्यसपछि लिखित परीक्षाको भाषा नेपाली वा अङ्ग्रेजी वा दुवै हुन सक्नेछ। त्यसपछि लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूले मात्र कम्प्युटर सिप परीक्षामा सहभागी गराइनेछ। घ नम्बरमा के लेखेको छ भने लिखित परीक्षामा कम्प्युटर सिप र परीक्षा र अन्तर्वार्ता कुल प्राप्ताङ्कको योगको आधारमा अन्तिम परीक्षा फल प्रकाशन गरिनेछ। तपाईले जब सबै तह प्रकार पास हुनुहुन्छ र तपाईको जोडेर तपाईको नम्बर कति आउँछ त्यही अनुसारमा तपाईको चाहिँ रिजल्ट प्रकाशन गरिनेछ। र म पाठ्यक्रमको विस्तृत विवरण तपाईले चर्चा गरेँ। प्रथम पत्रमा के के कुन कुन सेवा सम्बन्धीबाट क्वेसन आउँछ, जुन कि प्रथम पत्रमा व्यवस्थापन, लेखा र सूचना प्राविधिबाट प्रश्न आउँछ, जसमा खण्ड काबाट हेर्नुहोस्, खण्ड काबाट कार्य व्यवस्थापनबाट आउँछ, जसमा अङ्कभार 40 नम्बरको हुन्छ, यानि 4वटा प्रश्न यसबाट आउँछ। र 4वटा प्रश्न के के आउँछ, कुन कुन मतलब टपिक समेटेर प्रश्न सोधिनेछ कार्य व्यवस्थापनभित्र। एउटा छ कार्यालय व्यवस्थापन तथा कार्यविधिबाट प्रश्न सोधिनेछ। त्यस्तै 2 नम्बरमा अभिलेख व्यवस्थापन र सञ्चार प्रणालीबाट प्रश्न सोधिनेछ। 3 नम्बरमा व्यवस्थापन सिद्धान्त र कार्यहरूबाट प्रश्न सोधिनेछ। 4 नम्बरमा व्यवस्थापन सूचना प्रणाली, 5मा उत्प्रेरणा र महत्त्व र सिद्धान्तहरू, 6 नम्बरमा नेतृत्वको अवधारणा र व्यवस्थापनको महत्त्व बारे सोधिनेछ। भर्ना तथा छनौट र वित्तीय विकासका क्वेसनहरू सोधिनेछ। त्यस्तै 8 नम्बरमा कार्य सम्पादन मूल्याङ्कन, त्यसपछि जनसम्पर्क र सार्वजनिक सेवा प्रवाह, सेवाग्राही तथा सेवा प्रदायक अधिकारका दायित्वबाट क्वेसन यसभित्र सोधिनेछ। हेर्न सक्नुहुन्छ यो खण्ड काबाट यति 4वटा क्वेसन प्रश्न। त्यसपछि खण्ड खाबाट लेखाबाट के के प्रश्न आउँछ? लेखामा तपाईले 40 नम्बरको हुन्छ, यानि कि 4वटा प्रश्न हुन्छ। लेखाभित्र तपाईले लेखाको परिचय र सिद्धान्त, लेखाको परिचय र सिद्धान्त, दोहोरो लेखा प्रणाली र योजनाको विशेषता, सन्तुलन परीक्षण, आय व्ययको विवरण, वासलात, लेखा परीक्षणको अर्थ र महत्त्व, आन्तरिक तथा बाह्य लेखा परीक्षण, भौतिक सम्पत्तिको व्यवस्थापन, बजेटको परिचय र सिद्धान्त र महत्त्व, बैंक हिसाब मिलानबाट प्रश्न सोधिनेछ। यो खण्ड खाबाट 4वटा, खण्ड काबाट 4वटा, 8वटा भयो र खण्ड गा अन्तिम खण्ड हो प्रथम पत्रको सूचना प्रविधि, जुन कि 20 नम्बरको छ, यानि कि 2वटा प्रश्न, टोटल 10वटा प्रथम पत्रमा प्रश्न सोधिनेछ। जसमा तपाईलाई कम्प्युटरबाट के के सोधिनेछ भने सूचना प्रविधिबाट भने हेर्न सक्नुहुन्छ input device, output device, storage डिभाइसबाट प्रश्न आउँछ। अपरेटिङ सिस्टम के हो त्योबाट आउँछ। Application software, window explorer, email, internet, intranet, एक्स्ट्रानेटबाट question आउँछ। 5 नम्बर एमएस अफिस सिस्टम के हो, कम्प्युटर रिलेटेड थ्योरिट्स के हो त्योबाट कम्प्युटर नेटवर्किङ, त्यसपछि साइबर सिक्युरिटी, त्यसपछि प्रेजेन्टेसन सिस्टमबाट प्रश्न सोधिनेछ। यो अन्तिम खण्ड हो। टोटल यसरी 3वटा खण्ड हुन्छ। खण्ड का कार्यालय व्यवस्थापन, त्यसपछि खण्ड खा लेखा र खण्ड गा चाहिँ कम्प्युटर सिप परीक्षणबाट प्रश्न सोधेर 100 मार्क्सको सोधिनेछ र तपाईले त्यो 100 मार्क्स दिए बापत, पास भए बापत मात्रै यो द्वितीय पत्र गणित तथा सेवा सम्बन्धी प्रश्नपत्र मतलब पछि दिन सक्नुहुन्छ। जब पास हुन्छ रिजल्ट निकालेपछि मात्रै गणित तथा सेवा सम्बन्धीमा जान सक्नुहुन्छ। जसमा पनि तपाईले खण्ड गासम्म हुन्छ, 3वटा खण्ड हुन्छ। पहिलो खण्डमा गणित अङ्क भारबाट 40वटा प्रश्न आउँछ, जुन कि 40वटा प्रश्न दिनुपर्ने, 40 नम्बरको प्रश्न आउँछ र तपाईले 4वटा प्रश्न आउँछ यसमा। र जसमा चाहिँ साधारण र मिश्रित ब्याज निकाल्नुपर्ने हुन्छ। त्यसपछि प्रतिशत, अनुपात र समानुपात, ऐकिक नियम, नाफा नोक्सान, तथ्याङ्क विश्लेषण, यति कुरा तपाईँ पढ्नुपर्नेछ। त्यस्तै गरी खण्ड खाबाट आउँछ। खण्ड खाबाट 6वटा प्रश्न आउँछ, यानि कि 60 नम्बरको आउँछ। हेर्न सक्नुहुन्छ 60 नम्बरको प्रश्न। तपाईले यसमा कर्मचारी सञ्चय कोषको परिचय, उद्देश्य, कार्यक्षेत्र र कोषको वर्तमान अवस्था के छ त्यसबाट प्रश्न सोधिनेछ, यसमा हेर्न सक्नुहुन्छ। त्यसपछि सामाजिक सुरक्षा प्रणाली सम्बन्धी जानकारीबाट, त्यसपछि योगदानमा आधारित निवृत्ति भरण प्रणाली, स्वास्थ्य बिमा अवधारणा र महत्त्व, बैंक तथा वित्तीय संस्था सम्बन्धी जानकारी, मुद्रा तथा पुँजी बजार र नेपालको वर्तमान अवस्था के छ त्यसको बारे, नेपालमा सार्वजनिक संस्थाको व्यवस्थापन, नेपालको संविधान प्रस्तावना, मौलिक हक, संविधानबाट प्रस्तावनाबाट पढ्नुहोला, मौलिक हक पढ्नु तथा राज्यका निर्देशक सिद्धान्त र नीतिहरूबाट प्रश्न पढ्नुहोला। कर्मचारी सञ्चय कोष ऐन 2019 संशोधन सहित पढ्नुहोला। त्यसपछि कर्मचारी सञ्चय कोष कर्मचारी सेवा शर्त नियमावली 2048 संशोधन सहित पढ्नुहोला र भ्रष्टाचार ऐन 2059 सम्बन्धी जानकारी राख्नुहोला। यसबाट प्रश्न सोधिनेछ र तपाईले हेर्न सक्नुहुन्छ टोटल 60 नम्बरको सेवा सम्बन्धीबाट प्रश्न आउँछ, 6वटा प्रश्न आउँछ 10-10 नम्बरको। र कम्प्युटर सिप परीक्षणमा तपाईले के के 10 नम्बरबाट के के गर्नुपर्ने हुन्छ भने यसमा के के हुन्छ भने हेर्न सक्नुहुन्छ। कम्प्युटर सिप 10 नम्बरको हुन्छ र समय 20 मिनटको राखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। 4 नम्बर यसमा र 6 नम्बर, सरी 10 नम्बरको रहेको छ, समय 20 मिनट नै हो। त्यसपछि 1 नम्बरमा हेर्न सक्नुहुन्छ। 1 नम्बरमा के राखिएको छ भने यहाँ 1 नम्बरमा टेक्स्ट इन्फर्मेसन, टेक्स्ट फर्मेटिङ टेस्टबाट आउँछ, जुन कि write text typing in English of about 500 word in Microsoft Word text file will be given to the candidate to format the text will proper paragraph, indent or any other formatting mode of require and print the text। भन्नुपर्दा 500 वटा वर्ड हुन्छ, शब्द हुन्छ, 500 शब्दको हुन्छ, जसमा तपाईले सही टाइपिङ गर्नुपर्ने हुन्छ। सही टाइपिङ त्यसको फर्मेटहरू तिनीहरू बताउँछन्, मार्जिन कति हो प्रिन्ट गरेर देखाउन पर्छ। त्यो सबै गरेपछि तपाईले 4 नम्बर पाउनुहुन्छ। 2 नम्बरमा स्प्रेडसिट यानि कि एक्सेलमा काम गर्नुपर्नेछ। एक्सेलमा चाहिँ simple data entry problem having 5 data file, 5वटा data file बनाउनु पर्ने हुन्छ and 10 data in row, heading र 10वटा रोमा काम गर्नुपर्नेछ। र त्यसपछि print paper will be given, printing paper दिनेछ र त्यो प्रिन्ट पेपर तपाईले त्यसको साइज, फन्सन, फर्मेटिङ, साइजहरू मिलाउनेपछि मात्रै 6 नम्बर पाउनुहुनेछ। र यही थियो आजको यो पाठ्यक्रमबारे जानकारी साथीहरू। तह 4 को रहेको थियो। तपाई क्लास 2 पास गर्नुभएको छ भने फर्म भर्न सक्नुहुन्छ। भ्याकेन्सीबारे जानकारी म तपाईलाई पहिला नै दिइसकेको छु, हेर्नु भएको छैन भने भिडियोमा गएर हेर्न सक्नुहुनेछ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद छ। र म अलिकति यो स्क्रल डाउन आफै गरिदिन्छु, तपाईँ भिडियो रोकेर पढ्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह अवश्य दिनुहोला। च्यानलमा नयाँ हुन्छ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै मैले नलेजेबल इन्ट्रेस्टिङ भिडियो सदा तपाईहरुको लागि ल्याउने गर्दछु। Thank you for watching, love you, take care.